न्यायाधीशको बहिर्गमन हुँदैन तबसम्म हाम्रो एकबद्धता, हाम्रो समर्थन र हाम्रो आन्दोलन जारी रहन्छ भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मिचियाहरू हुन्छ, मिच्नेहरू हुन्छन्। मिचिनेहरूको संस्था भनेको न्यायालय हो। अन्तिम ढुकढुकी मान्छे त्यहाँ आएर आफूले न्याय पाउँछु भनेर आशाको त्यहाँनिर बाँकी राखेर बसेको हुन्छ। त्यही न्यायमूर्तिको सर्वोच्च संस्थाको सर्वोच्च व्यक्तिबाट जुन न्यायको चिरहरण भएको छ, त्यसको विरुद्धमा जुन साथीहरू लाग्नुभएको छ, हामी सातै प्रदेशका सम्पूर्ण प्रदेश कार्यालयबाट, केन्द्रीय कार्यालयबाट तपाईँहरूको यो आन्दोलनप्रति एकबद्धता जनाउने जाहेर गरेका छौँ। आज अस्ति पनि एउटा छलफलमा सहभागी भयौँ, आज तपाईँहरूसँग सशरीर सहभागी छौँ। भोलि पर्यो भने देशैभरिबाट सातै प्रदेशबाट नेपाल इन्जिनियर एसोसिएसनका प्रदेशीय कार्यालयले यसको नेतृत्व गर्नेछ। तपाईँको अगुवामा हामी पछि पछि हुनेछौँ र यो देशमा न्याय मर्न दिनु हुँदैन, किनभने न्याय मर्यो भने मान्छेको मन मर्छ, मान्छेको मन मर्यो भने राज्य मर्छ, राज्य मर्यो भने त्यहाँ केही पनि बाँकी रहँदैन। त्यसकारण यो तपाईँहरूको आन्दोलन द्रुत गतिमा अगाडि बढोस्। प्रतिरक्षा गर्ने न्यायकर्मी साथीहरूको आन्दोलनमा, हाम्रो नेपाल बार एसोसिएसनको अगुवाईमा भएको आन्दोलनमा नेपाल इन्जिनियर एसोसिएसन एकबद्ध जाहेर गर्छ भन्दै आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य रहने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
इन्जिनियर्स एसोसिएसनका महासचिवज्यू कविराज पोखरेलज्यूलाई उहाँले जुन कुरा अहिले राख्नुभयो, यदि न्याय मर्यो भने, न्यायको अवसान भयो भने राज्य नै असफल हुन सक्छ। त्यस कारणले इन्जिनियरहरूको तर्फबाट हामीले हाम्रो सक्रियता बढाउँछौँ भनेर भन्नुभएको छ। यसको लागि फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। यसपछि नेपाल शिक्षक महासङ्घको अध्यक्षज्यू कमला तुलाधरज्यूलाई म समय दिन चाहन्छु। उहाँलाई पनि समय 3 मिनट छ।
धन्यवाद ओम प्रकाश अर्यालज्यू। आज पेसागत तथा बृहत नागरिक आन्दोलनको संयुक्त यो न्यायप्रेमी जनसमुदायहरूको आन्दोलनमा हामी एकबद्ध भएर आएका छौँ। आदरणीय कालो कोटधारी न्यायमूर्तिहरूलाई मैले फेरि एकचोटि सलाम गर्न चाहन्छु। साँच्चै भन्ने हो भने नेपालको कानुन दैवले जानुन् भन्नुहुन्थ्यो मेरो हजुरबा हजुरआमाहरूले। बच्चा बेलामा के भन्नुभयो जस्तो लाग्थ्यो मलाई, तर आज तपाईँहरूले त्यो कुरा उजागर गरिदिनु भएको छ। नेपाल बार एसोसिएसनबाट न्यायमूर्तिहरू न्यायको पक्षमा अडिनु भएको छ। त्यो ठाउँमा साँच्चै भन्ने हो भने अघि भन्नुभयो उद्घोषक मित्रले, कस्तो शिक्षकले पढाउनु भएछ। यस्तो हो, 104 वर्षे निरङ्कुश राणा शासन हटाउन पनि जनताकै बल चाहियो, नागरिककै बल चाहियो। 2007 सालको प्रजातन्त्र ल्याउनको लागि 4जना अमर शहीदहरूले यो देशलाई आफ्नो जीवन उत्सर्ग गर्नुभयो, जीवन बलिदान दिएर जानुभयो। जबकि गङ्गालालको उनले छातीमा गोलीको निशाना थापिराख्नु भएको बेलामा उनको छोरा जन्मेको 2 दिनको भएको थियो। जब उनलाई चाहिँ गोली हान्नको लागि लग्दै थियो, त्यो बेलामा हसिना हसिना भएर कतिपटक चिच्याउँदा पनि उनको श्रीमतीले नसुनेको त्यो चित्कारहरूबाट, ती बच्चाहरूको चाहिँ चित्कारबाट आएको प्रजातन्त्र। त्यसपछि 30 वर्ष निरङ्कुश पञ्चायती शासन व्यवस्थालाई फेरि पनि फ्याल्नको लागि 2046-47 सालको जनआन्दोलनबाट बहुदलीय शासन व्यवस्था आयो। त्यो पनि विकृति र विसङ्गतिहरूले चरम चुली सीमा नाघिसकेपछि 2062-63 सालमा दोस्रो जनआन्दोलन भयो र त्यसपछि लोकतन्त्र आयो देशमा। हामीले सोचेका थियौँ नेपालको कानुन जनताले जान्दैछ, दैवले होइन भन्ने बुझेका थियौँ। तर आज त्यो ठाउँमा जबरा राणाहरूको त्यो निरङ्कुश बानी, जहाँ शासन व्यवस्था चलाउने बानी, एकाङ्की भएर चल्ने बानी, सामन्ती एउटा शासन व्यवस्थामा रमाउने बानी, सामन्तवादको अवशेष जबरा रहेछ भन्ने कुरो आज प्रमाणित भएको छ। साथीहरू, वास्तवमा भन्ने हो भने जबरा त्यसरी पाएका छैनन्, नपाउनु पर्नेले न्याय पाएको छ। जसले आजन्म कैद भोग्नुपर्ने थियो, जसले श्रीमती मारेको थियो, उसले आजन्म कैद भोग्नुपर्ने ठाउँमा बच्चाको पालन पोषण गर्नुपर्छ भन्ने एक लाइन लेखिदिएर उसले चाहिँ छुटकारा पाइराखेको हुन्छ। नोटका बिट्टाहरूमा छुटकारा पाइराखेको हुन्छ। जससँग पैसा छ त्यसले मात्रै न्याय पाइराखेको हुन्छ, जसले नपाउनु पर्ने थियो त्यसले न्याय पाइराखेको छ।
गरिब जनताहरूलाई अन्याय पर्दाखेरि यदि न्यायको ढोका ढोकढकाउन जानु पर्यो भने उसको भएको एउटा झुपडी पनि सकिन्छ, एउटा बारीको सुर्को पनि सकिन्छ। त्यसकारण बरु ऊ रोएर बस्छ, बरु न्यायको ढोका ढोकढकाउन जानुभन्दा त्यो चाहिँ दसैँ लागेको जस्तो गरेर चाहिँ एउटा एक किसिमले जानुभन्दा बरु न्याय नै माग्न नजानु। किनभने न्याय माग्न जानको लागि ब्रिफ केसमा पैसा चाहिन्छ, आफ्नो दलको मान्छे चाहिन्छ, आफन्त चाहिन्छ, प्रधानमन्त्रीहरू चाहिन्छ, मन्त्रीहरू चाहिन्छ भन्ने एउटा चाहिँ सोच हामी तमाम जनतालाई छ। त्यसकारण साथीहरू म छोट्याएँ, यो आजको यो न्यायको लागि हामीले एउटा मार्च पास गऱ्यौँ सर्वोच्चको गेटबाट बालुवाटार। बालुवाटार भनेको बुझिराख्नुहोस्, प्राइम मिनिस्टर शेरबहादुर देउबालाई भनेको हो। प्राइम मिनिस्टर शेरबहादुर देउबाले अब मुख खोल्नुपर्छ, राजनीतिक दलहरूले मुख खोल्नुपर्छ। बिचौलियाहरूको नाइकीलाई, घुसखोरको नाइकीलाई, अकुत सम्पत्ति कमाउने भ्रष्टाचारी चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउने प्रोसेसमा जानुपर्छ। संसदबाट 2/3को त्यो चाहिँ एउटा मत पारित गरिकन उसलाई चाहिँ महाअभियोग लगाएर तपाईँहरूले राजीनामा मात्रै माग्नुभयो, तर हामी आम नागरिकहरूले 3 करोड नेपालीहरूले चाहिँ महाअभियोगको एउटा चाहिँ उसलाई मुद्दा लाग्नुपर्छ, बहिर्गमन हुनुपर्छ र उसको सम्पत्ति पनि छानबिन हुनुपर्छ।
यसपछि म नेपाल पत्रकार महासङ्घको तर्फबाट वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यूलाई म यहाँ आउन अनुरोध गर्छु।
भ्रष्टाचारीहरूलाई महाअभियोग लगाऊ भनेर नारा लगाउनु पर्ने अवस्था हामी त्यही राजनीतिक दलहरूलाई बाटो देखाएर आज यो राजनीतिक प्रणालीको परिवर्तन हामीले त्यो सहायक भूमिका गऱ्यौँ, नेतृत्वदायी भूमिका गऱ्यौँ, सबै किसिमबाट हामीले सहयोग गऱ्यौँ। तर आज राजनीतिक दलहरू कुनै पनि हालतमा हामी महाअभियोग लाउँदैनौँ भने झैँ गरेर बसेका छन्। यो नेपाली जनताको जनमतको घोर अपमान हो। राजनीतिक दलहरूले जनमतको घोर अपमान गरेका छन्। यदि जनताको मतको सम्मान गर्ने हो भने अविलम्ब संसद बोलाउनुपर्छ, त्यहाँ छलफल हुनुपर्छ, महाअभियोग दर्ता हुनुपर्छ र त्यो महाअभियोग पारित गरेर प्रधान न्यायाधीशलाई जेल पठाउनुपर्छ। त्योभन्दा अनि मात्र हामीले लडेको 65-63को आन्दोलनमा लडेको हामीले देखेका सपना साँच्चै हामीले राजनीतिक दलहरूलाई त्यो बेला गरेको विश्वास सही रहेछ भन्ने ठहरिन्छ। नत्र भने फेरि पनि राजनीतिक दलहरूले हामीलाई झुक्क्याए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। म नेपाल पत्रकार महासङ्घ र नेपाली सञ्चार क्षेत्रको तर्फबाट बारको यो आन्दोलनमा ऐक्यबद्धता प्रस्तुत गर्न चाहन्छु, ऐक्यबद्धता जनाउन चाहन्छु र भविष्यमा पनि खुट्टा नकमाइकन बारलाई अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु। चोलेन्द्र शमशेरको बहिर्गमन मात्रै समस्याको समाधान होइन। जिल्लादेखि सर्वोच्चसम्म हुने सेटिङ अब अन्त्य हुनुपर्छ। जिल्लादेखि के सर्वोच्चसम्म सेटिङ छ, बिचौलियाहरू गल्ली गल्ली र घर घरमा छन्, तिनीहरूको अन्त्य हुनुपर्छ। एउटा न्यायिक शुद्धता, साँचो अर्थमा न्यायिक शुद्धता कायम नभएसम्म बारले खुट्टा कमाउनु हुँदैन। हामी साथमा छौँ। धन्यवाद।
चण्डेश्वर श्रेष्ठज्यूलाई यहाँ अगाडि बोलाउन चाहन्छु। अहिले भइरहेको आन्दोलनको नेतृत्व गरिरहनु भएको छ संस्था नेपाल बार एसोसिएसनले नेतृत्व गरिरहेको छ, त्यसको पनि अध्यक्ष अहिले चण्डेश्वर श्रेष्ठज्यू हुनुहुन्छ।
कार्यक्रम सर्वोच्च अदालतबाट बालुवाटारसम्म न्यायको लागि हामी मार्च हिँडेर आएका छौँ। हामी जनताले न्याय पाउन सकिराखेका छैनौँ। नेपाल बार एसोसिएसन तपाईँहरूले कालो कोटधारी भन्नुहुन्छ, हामी कालो कोटधारी न्यायको लागि न्यायपालिका न्यायालयमा एउटा वार्डको रूपमा काम गर्ने पहरेदार हौँ। त्यस कारणले गर्दाखेरि हामी कानुन व्यवसायी न्यायपालिकाको पहरेदार मात्र नभइकन न्यायका लागि ढोका ढकढक्याउने, अघि भर्खरै तपाईँहरूले देख्नुभयो मञ्चन, हामी न्याय कुन अवस्थामा छ यति कुरा मैले यहाँहरूको बिचमा राखेँ। न्याय सर्वोच्च अदालतदेखि बालुवाटारसम्म हामी न्याय खोज्दै आइराखेका छौँ। बालुवाटारमा पनि अन्यायका घर रहेछन्, चाहे हिजोका सरकार हुन् चाहे अहिलेका सरकार। सर्वोच्च अदालत जहाँ अहिले 21 जना मध्ये 20 जना न्यायाधीश छन्, 20 जना मध्ये 19 जना न्यायाधीश न्यायको पक्षको लागि एकाबद्ध भएर बसिराखेका छन्। तर अन्यायको पोषकको रूपमा बिचौलियाको पोषकको रूपमा, विसङ्गतिको पोषकको रूपमा, विकृतिको पोषकको रूपमा हुँदा हुँदा न्यायपालिकालाई भ्रष्टाचारपूर्ण न्यायपालिका बनाउनको लागि जरो गाडेको चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा बसिराखेको छ। उसलाई न्यायपालिकामा बसेको चोलेन्द्र शमशेर जबरालाई हामी जनताको प्रतिनिधि, हामी कानुन व्यवसायीहरू, न्यायका लागि सेवाग्राहीहरूको प्रतिनिधि, हामी कानुन व्यवसायीहरूले भनिसकेका छौँ, चोलेन्द्र शमशेर जबरा अहिले प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीश अहिले छैन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अर्को भ्रष्टाचार मुक्त न्यायपालिकाको प्रधान न्यायाधीश हामी खोजीमा छौँ। यति कुरा राख्दै म तपाईँहरूको बिचमा सबभन्दा पहिला यो नेपाल बार एसोसिएसनको अभियानमा साथ दिनुहुने नेपाल पत्रकार महासङ्घ, नेपाल शिक्षक महासङ्घ, नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ, बृहत नागरिक आन्दोलन जसमा न्यायको लागि लडिराखेका छन्, सम्पूर्ण 3 करोड नेपालीहरूलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। लोकतन्त्र, मानव अधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष, स्वच्छ र जिम्मेवार न्यायपालिकाको पक्षमा नेपाल बार एसोसिएसन आफ्नो स्थापनाकाल 2013 साल पुस 7 गतेदेखि नै दृढतापूर्वक उभिँदै आएको बेहोरा सर्वविदित नै छ। न्यायपालिका संविधानको संरक्षक हो। एउटा न्यायाधीश वा प्रधान न्यायाधीशको शपथ संविधान र कानुनको संरक्षण, सम्वर्धन र रक्षाका लागि लिएको मानिन्छ। तर दुर्भाग्य नै भन्नुपर्छ, नेपालको न्यायिक नेतृत्वको कार्यहरू एकपछि अर्को विवादास्पद, आपत्तिजनक र असंवैधानिक हुँदै गएका छन्। लोकतन्त्रमा न्यायपालिकालाई संविधानको संरक्षण र राज्यका अन्य अङ्गहरूमाथि शक्ति सन्तुलन, चेक एन्ड ब्यालेन्स कायम राख्ने महत्त्वपूर्ण निकायको रूपमा लिइन्छ। तर यो न्यायको अन्तिम सहाराको रूपमा रहेको सर्वोच्च अदालतमा, न्यायपालिकामा एउटा प्रमुखको रूपमा रहेको चोलेन्द्र शमशेर जबरा अहिले बिचौलिया घरको परिवारदेखि लिएर न्यायाधीश र विभिन्न ठाउँहरूमा छरिएर बिचौलियाको नाइकेको रूपमा रहेको छ। विसङ्गति, विकृति यति झेलिएको छ, मलाई लाज लाग्यो। म एउटा न्यायपालिकाको पहरेदारको रूपमा रहेको नेपाल बार एसोसिएसन 20,000 भन्दा बढी कानुन व्यवसायीहरूको एउटा अध्यक्षको रूपमा रहेको नेपाल बारको अध्यक्ष यहाँ उभिँदाखेरि अघिको जुन नाटकले मलाई पनि लजाएको छ। म कसरी यहाँ उभिराखेको छु? म तपाईँहरूको बिचमा प्रष्ट रूपमा भन्न चाहन्छु, 20,000 कानुन व्यवसायीहरू सर्वोच्च अदालतका 20 जना न्यायाधीशमध्ये 19 जना न्यायाधीशहरू प्रधान न्यायाधीशको विरुद्धमा छन्। प्रधान न्यायाधीश पद संवैधानिक पद हो, ऊ संवैधानिक प्रधान न्यायाधीश सम्मानित पद हो। त्यो पदमा बसेको व्यक्तिले गर्दाखेरि हामीहरूको शिर निहुरेको अवस्थामा छ। हामी त्यो शिर निहुरुन चाहँदैनौँ। हामीले जनतालाई न्याय दिलाउन चाहन्छौँ। त्यसैको लागि म तपाईँहरूको बिचमा चोलेन्द्र शमशेर जबराले न्यायाधीश नियुक्ति हुँदादेखि अहिले प्रधान न्यायाधीश हुँदासम्मको इतिहास तपाईँहरूलाई थाहा छ। मैले यहाँ मञ्चन यहाँ पढिराख्नु पर्ने जरुर छैन। उहाँलाई प्रधान न्यायाधीश बनाउनेदेखि लिएर अहिले संरक्षण गर्ने कामहरू को को थिए, हिजोको दिनमा को थिए, आजको दिनमा को छन् भन्ने कुराहरू तपाईँहरूको बिचमा छर्लङ्गै छ। कार्यपालिका व्यवस्थापिकाका व्यक्तिहरू जो प्रतिनिधित्व गर्दछन् उनीहरूले गरेको भ्रष्टाचारको करतुतहरू जनताको बिचमा प्रश्न छ। त्यसको भ्रष्टाचार निर्मूलको लागि न्यायालय मार्फत भ्रष्टाचारको अन्त्यको लागि जाने ठाउँ अन्तिम सहारा भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा नै भ्रष्टाचारको रक्षकको रूपमा रहेको चोलेन्द्र शमशेर जबरा रहेपछि हामी जनता, सर्वसाधारण जनताले के न्याय पाउँदछ? एकातिर हामीहरूले न्याय दिलाउनुको लागि निसहायहरूलाई, असहायहरूलाई निःशुल्क न्याय सेवा दिनको लागि राज्यले ढुकुटीबाट पैसा छुट्याइराखेको छ। हामी कानुन व्यवसायीहरूले के गरिराखेका छौँ भन्दाखेरि स्वैच्छिक निःशुल्क सेवा
दिनलाई हामी कम्मर कसिराखेका छौँ। एकातिर त्यो छ, अर्कोतिर न्याय माग्ने आउनेहरूलाई न्याय बेचबिखन किनबेच गराउने थलोको मुख्य रक्षकको रूपमा चोलेन्द्र शमशेर जबरा रहेको छ। त्यस कारणले गर्दाखेरि चोलेन्द्र शमशेरको राजीनामा, हामीले उहाँको राजीनामाको कारण 17 बुँदा 17वटा आरोपहरू, आरोप होइन, उहाँले गर्नुभएका कर्तुतहरू हामीले प्रस्तुत गरेका छौँ। यहाँहरूको बिचमा म वाचन गर्ने समय दिन चाहन्न। यो स्थितिमा न्यायपालिकालाई एउटा उच्च अन्तिम न्यायको अन्तिम सहाराको रूपमा रहेको न्यायपालिकामा न्यायको मन्दिरको नायकको रूपमा रहेको प्रधान न्यायाधीश, सम्मानित प्रधान न्यायाधीश पदमा भ्रष्ट चोलेन्द्र शमशेर जबरा बिचौलिया परिवार पालेर न्यायाधीशलाई पनि बिचौलिया बनाउने काम, विभिन्न किसिमका बिचौलिया पाल्ने काम जो गरेको छ, विसङ्गति विकृति कायम गरेको छ, जसले गर्दाखेरि गरिबले न्याय पाउन सकेको छैन। धनी मात्र होइन, धनी पनि कस्तो छ भन्दाखेरि स्मग्लिङ गर्ने खालका, त्यो खालका मानिसहरूलाई संरक्षण दिने काम। घर हेर्नुहोस् त, काठमाडौँ प्लाजामा हेर्नुहोस्, निर्वाचन आयोग पछाडिको घर हेर्नुहोस्, भ्रष्टाचारको घर ठडिएको भन्ने हामी सुन्नु परिराखेको छ। ती घरहरू के भ्रष्टाचारको जगको रूपमा अहिले संरक्षण गराउन दिने ठाउँ हो? त्यो किसिम चोलेन्द्र शमशेर जबरासँग सम्बन्धित ऊ सम्मिलित रहेर गरेको, ऊ संलग्न रहेको विवादित फैसलाहरू संलग्न हामीले सङ्कलन गर्ने काम गरेका छौँ। उसले भ्रष्टाचार गरी कमाएको अकुल सम्पत्तिहरू छानबिन गर्नुपर्दछ भनेर हामी नारा लगाउँदै आएका छौँ। उसलाई हामीले राजीनामा माग गरिराखेका छौँ। नेपाल बार एसोसिएसनले हाम्रो अधिकार क्षेत्र भनेको न्यायपालिकालाई शुद्ध बनाउने हो। न्यायपालिकालाई अशुद्ध बनाउने, न्यायपालिकालाई भ्रष्टाचारको अखडा बनाउने व्यक्ति चोलेन्द्र शमशेर जबरालाई त्यहाँबाट निकाल्नु भनेको नेपाल बार एसोसिएसनले राजीनामा माग्नु हो। त्यो हाम्रो माग हामीले निरन्तर जारी राख्नेछौँ। ऊ डिफ्याक्टो रूपमा प्रधान न्यायाधीश रहेको छैन। हामीले डिजुरी रूपको साँच्चीकै सक्षम प्रधान न्यायाधीश खोजेका छौँ। त्यस किसिमको प्रधान न्यायाधीश आउन सकेको अवस्थामा त्यहाँ भएका सुधारका कुराहरू, त्यहाँ गर्नुपर्ने सुधारका कुराहरू हरिकृष्ण कार्कीको प्रतिवेदन मात्र होइन, नेपाल बार एसोसिएसनले विभिन्न सम्मेलनमा उठाउँदै आएका सुधारका कुराहरू छन्। त्यो कार्यान्वयन गर्नको लागि बाधकको रूपमा रहेको चोलेन्द्र शमशेर जबरा मैले भन्ने गरेको छु, सुधारका भाँडोमा बिर्को लगाउने काम चोलेन्द्र शमशेरले गरिराखेको छ। चोलेन्द्र शमशेर जबसम्म त्यो बिर्को हटाउन सकिँदैन तबसम्म सुधारको कुरा अगाडि बढ्न सक्दैन। प्रारम्भिक रूपमा उसको चोलेन्द्र शमशेरलाई पदच्युत गर्नुपर्दछ। त्यो पदच्युत गर्नको लागि एउटा बाटो हाम्रो यो आन्दोलन, नागरिक आन्दोलनको आधारबाट राजीनामा गर्न बाध्य हुनुपर्नेछ। ऊ चार पाँच दिनदेखि सर्वोच्च अदालतमा आउन छोडिसकेको छ। त्यसको मतलब के त भन्दाखेरि ऊ न्यायालयमा उपस्थित हुनको लागि ऊ योग्य छैन, सक्षम छैन, तर उसले पद ओगटिराखेको छ। त्यो पदमा नराख्नको लागि एउटा बाटो हो राजीनामा, अर्को बाटो हो महाअभियोगबाट निकाल्ने। महाअभियोगबाट निकाल्ने जो राजनीतिक दलहरू हामीले संसदमा पनि, संसदीय दल कार्यालयहरूमा पनि, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष लगायतका संसदीय दलहरूमा पनि हामीले तपाईँहरू संवैधानिक दायित्व, नैतिक दायित्व निर्वाह गर्नुहोस्। तपाईँहरूले निर्वाह गर्नु भएन भने राज्यको तिनवटा अङ्गहरूमध्ये प्रमुख अङ्ग, महत्त्वपूर्ण अङ्ग रहेको सर्वोच्च अदालतमा यो अवस्था नाजुक अवस्थामा लम्ब्याइराख्नु उपयुक्त हुँदैन। यो ठाउँबाट प्रधान न्यायाधीशलाई हटाउनको लागि हामी जो आन्दोलित छौँ, अब कानुन व्यवसायी मात्र होइन, नागरिकहरू आन्दोलित अवस्थामा रहेको हुनाले बालुवाटारमा रहेको प्रधान न्यायाधीशलाई बालुवाटारमै अहिले निवास गरिराख्नु भएको नेपाल सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले संवैधानिक दायित्व निर्वाह गर्नुहोस्, तपाईँ पन्छिने काम नगर्नुहोस्। तपाईँले हिजोका दिनमा संरक्षण गर्न खोज्नुभएको हो भने यो जनताको अन्याय हुन्छ, जनतामाथिको अन्याय हुन्छ। जनतामाथिको अन्याय टुलु टुलु हेरेर बस्ने नेपाल सरकारको काम होइन, व्यवस्थापिकाको काम होइन। यो काम नहोस्, संविधान अनुसारको संवैधानिक सर्वोच्चता कायम राख्नको लागि कदम चालियोस् भन्ने कुराहरू पनि हामी राख्यौँ।
यति कुरा राख्दै हामी निरन्तर सङ्घर्षमा निरन्तर हामी अगाडि बढिरहेका छौँ।